Hello and namaste everyone, welcome back to Nabina's garden. आज म धेरै दिनपछि एउटा नयाँ भिडियो लिएर आइसकेकी छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज म मेरो बाल्कनीमा भएका फुलहरू सबै तपाईहरुलाई देखाउने छु। मेरो बाल्कनीमा भएका फ्लावरिङ प्लान्ट र नन फ्लावरिङ प्लान्टहरू सबै तपाईहरुलाई देखाउने छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले मेरो भिडियोको सुरुवात भने आजको मेरो घरबाट देखिएको भ्यूबाट सुरु गर्न जाँदैछु। म अहिले पाल्पाबाट बोल्दैछु। पाल्पाको मौसम अहिले एकदमै पानी परिरहेको छ। दिउँसभरि पानी परेर अहिले भर्खर हल्का पानी रोकिएर यस्तो भ्यू देखिएको छ। हल्का हल्का हुस्सु लागेको जस्तो पनि छ। तपाईहरुकोतिर पानी कतिको परेको छ? मेरोमा भने दिउँसभरि नै पानी परेको थियो, अहिले अलिअलि रोकिएको छ। यस्तो राम्रो देखिएको छ भ्यू। अब म तपाईहरुलाई मेरो बाल्कनीमा भएको फुलहरू देखाउँदैछु। यो फुल हो गार्डन फ्लक्स। यसलाई हामीले असारे फुल भनेर पनि चिनिन्छ। यो असारको समयमा फुल्ने भएकाले यसलाई हामीले असारे फुल भनेर चिन्छौँ। यो एकदमै राम्रोसँग फुलिरहेको छ। यो फुल एक पटक फुलेर झरिसकेपछि फेरि त्यो ठाउँबाट फेरि कोपिला लागेर फेरि त्यसमा नै फुल्ने फुल हो। एकदमै राम्रोसँग फुल्छ। अहिले यसमा यो फुलहरू सबै झरिसकेको छ। अब यस्तो हामीले यो कुहिएको सबै निकालेर फाल्यौँ भने फेरि यसमा नै कोपिला बनेर फेरि फुल फक्रन्छ। मेरो यो फुलहरू एकचोटि फुलेर झरिसकेपछि फेरि फुलेको फुल हो। यो फुल एक हप्ता 10-12 दिनसम्म नै यसरी नै रहिरहन्छ। एकदमै राम्रो देखिन्छ यो फुल। मेरो यो फुल तीनवटा पटहरूमा छ। यो अब भर्खरै कोपिला लागेर फक्रन थालेको छ। एकदमै ठुलो ठुलो फुल्न थालेको छ यो फुल भने। यो जिरेनियमको फुलहरूलाई पनि मैले अहिले बाल्कनीमै राखेकी छु। माथि ट्यारेसमा राख्दाखेरि पानीले सबै कुटेर एकदमै बिग्रिने भएकाले जिरेनियम फुललाई पनि मैले यहाँ तल नै राखेकी छु। हल्का हल्का फुल फुलिरहेको छ यो फुलहरूमा। यहाँ रहेको छ अर्को फुल। यो फुललाई हामीले तिउरी फुल भनेर चिन्छौँ। यसको चाहिँ अर्को नाम मलाई खासै थाहा भएन। यसलाई हामी सानो छँदाखेरि साउनको 1 गते यसलाई पिसेर मेहेन्दीको रूपमा पनि लगाउने गर्थ्यौँ पहिला पहिला। अहिले त मेहेन्दी आएको भएर यसलाई हामीले खासै युज गर्दैनौँ। यसको पनि एकदमै राम्रो राम्रो फुल फुल्छ। धेरै कलरहरूमा पाइन्छ यो पनि। यो रेड कलरको फुल हो। अर्को पिङ्क कलरको भने मेरो तल गार्डनमा छ। यो पनि एकदमै राम्रोसँग फुलिरहेको छ। यहाँ रहेको छ इम्पेसनको फुल। रोज जस्तै देखिन्छ यो फुल फुल्दा। डबल पेटलको इम्पेसनको फुल पनि मेरो यो तलै बाल्कनीमा रहेको छ। यसलाई पनि त्यति धेरै घाम र पानी मन नपर्ने फुल भएकाले मैले यसलाई पनि तलै राखेकी छु। मेरो बाल्कनीमा फुल्ने फुलहरू भने त्यति नै छन्। अरू इन्डोर प्लान्ट्स, फुल नफुल्ने प्लान्ट्सहरू छन् अरू भने। यो हो डिफेनबेकिया प्लान्ट्स। यसलाई मैले हिजो अस्तिसम्म माथि भर्याङमा राखेकी थिएँ, त्यसै कारणले यसरी तल तल पातहरू झरेको छ। यसलाई खासै घाममै नदेखाएको भएर यस्तो भएको छ। अहिले भने मैले हल्का घाम पर्छ मेरो यो बाल्कनीमा, यहाँ ल्याएर राखेकी छु। यस्तो देखिन्छ, त्यस्तो ठुलो पनि छैन। मेरो बाल्कनीमा रहेको अर्को प्लान्ट हो पेन्सिल क्याक्टस। यो पेन्सिल क्याक्टस एकदमै ठुलो भएको छ। यस्तो तरिकाले देखिन्छ यो पेन्सिल क्याक्टस। यो पेन्सिल क्याक्टसको पनि मैले छुट्टै भिडियो अपलोड गरिसकेकी छु, तपाईहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। अर्को छ पिस लिली। पिस लिलीलाई पनि मैले यसरी बाल्कनीमै राखेकी छु। यसमा फुल पनि फुलिरहेको छ।
यो हो क्रिसमस क्याक्टसको प्लान्ट। यो पनि मैले अहिले बाल्कनीमै राखेकी छु। यसलाई पनि धेरै पानी र घाममा राख्नु हुँदैन, त्यसै कारणले मैले बाल्कनीमै राखेकी छु। यो एकदमै धेरै बुस्सी भएको छ। नयाँ नयाँ ब्रान्चहरू पनि आउँदैछ। एकदमै राम्रो देखिन्छ, पट नै देखिँदैन। मेरो यो बाल्कनीको अर्को साइडमा मैले यहाँ क्रासुला प्लान्टलाई राखेकी छु। एकदमै राम्रो छ मेरो क्रासुलाको प्लान्ट पनि, एकदम हेल्दी छ। दुईवटा प्लान्टहरू छन् मेरो क्रासुलाको। यो झन् ठुलो छ। यसको पनि मैले सेपरेट भिडियो बनाएर अपलोड गरिसकेकी छु। यसको केयर टिप्सहरू त्यो भिडियोमा तपाईहरू हेर्न सक्नुहुन्छ। यसरी दुईवटा क्रासुला प्लान्टको बिचमा मैले यो एकदमै राम्रो देखिने स्नो बुस प्लान्ट राखेकी छु। यो पनि एकदमै राम्रो देखिन्छ। यो पनि इन्डोर प्लान्ट्स हो। यसलाई पनि हामीले हावा छिर्ने ठाउँमा राख्यौँ भने एकदमै राम्रोसँग ग्रोथ गरेर यसले पनि हामीलाई फ्रेस अक्सिजन दिने काम गर्दछ। यसको भेरिगेसन एकदमै राम्रो देखिन्छ। यो मैले सानो प्लान्ट ल्याएर सानो पटमा रोपेकी थिएँ, अहिले भने ट्रान्सप्लान्ट गरेर यस्तो ठुलो पटमा रोपेकी छु। मलाई एकदमै मनपर्ने प्लान्ट हो यो। यहाँ मैले एजेलियाको प्लान्टलाई पनि तल नै राखेकी छु। यसलाई पनि त्यस्तो धेरै घाम र पानी नचाहिने भएकाले यसलाई पनि मैले तल बाल्कनीमै राखेकी हुँ। यसमा पनि अब कोपिला लाग्न थालेको छ। यो पनि एकदमै हेल्दी नै छ प्लान्ट। यो अजेलियाको प्लान्ट भने एकदमै गाह्रो हुन्छ सर्भाइभ गर्नको लागि। हामीले यसलाई एकदमै केयर गर्नुपर्ने हुन्छ। लिफमा मात्रै यसलाई रिपोर्ट गर्नुपर्ने हुन्छ। मैले पनि धेरैवटा प्लान्टहरू ल्याएर मेरोमा पनि धेरैवटा प्लान्टहरू मरिसकेको छ यो अजेलियाको। यो एउटा भने एकदमै हेल्दी छ। यसलाई मैले लिफमा मात्रै रोपेकी छु। अर्को प्लान्ट रहेको छ स्नेक प्लान्ट। यो एकदमै बुस्सी भएको छ, सानो छ यसको पट, पट नै भरि भइसकेको छ। यसलाई मैले रिपोर्ट गर्छु भन्दा भन्दै गरेकी छैन। अब चाहिँ मैले यसलाई रिपोर्ट गर्छु। यहाँ तलबाट पनि यसरी सुट्सहरू आउँदैछ। यसमा फुल पनि फुलिरहेको छ। स्नेक प्लान्टमा फुल फुलेको मैले फर्स्ट टाइम देखेँ। यो स्नेक प्लान्ट ग्रिन कलरको मात्रै छ भने अर्को छ यता भेरिगेटेड स्नेक प्लान्ट। यो भने बीचमा ग्रिन र साइड साइडमा येल्लो भएको स्नेक प्लान्ट छ। यसलाई पनि मैले रिपोर्ट गर्न छ। यो पोलीमा लगाएकी छु। यसमा पनि धेरैवटा तलबाट बेबीहरू पलाइसकेको छ। यसलाई पनि मैले अब रिपोर्ट गर्दा तपाईहरूलाई देखाउने छु। यहाँ रहेको छ हिबिस्कसको सानो कटिङ। कटिङबाट यति धेरै लिफहरू पलाइसकेको छ। मैले सानो कटिङ ल्याएर यसमा सारेकी थिएँ। यो अहिले एकदमै राम्रोसँग सरेर पातहरू एकदम हेल्दी भएको छ। यसलाई पनि अब रिपोर्ट गर्न छ। मैले यो रिपोर्ट गरेको पनि तपाईहरूलाई देखाउने छु, कस्तो माटो मिक्सचरमा मैले हिबिस्कसको प्लान्टलाई रिपोर्ट गर्छु भनेर। यहाँ रहेको छ अर्को प्लान्ट, बिगोनिया प्लान्ट। यो ठुलो खालको बिगोनियाको प्लान्ट हो। फुल ठुलो फुल्ने होइन कि प्लान्ट चाहिँ एकदमै ठुलो हुन्छ। फुल भने यस्तो तरिकाले सानो सानो फुल छ, रेड कलरको फुल छ यसमा। यस्तो खाले पिङ्क अरू अरू कलरमा पनि पाइन्छ। मसँग भने अहिले रेड कलरको मात्रै छ। यस्तो तरिकाले फुल फुल्न लागेको छ यसमा पनि। यो प्लान्टमा अरू फुलहरू पनि छ। यो पनि अब फुल छ। यो पिङ्क कलरको फुल फुल्ने फुलहरू हो। यो दुईटालाई मैले एउटै पटमा रोपेकी छु। यो फुल भने एउटा सानो प्लान्ट ल्याएर रोप्यौँ भने यसको बल्बबाट धेरै नै हुन्छ। मैले पनि पोहोरको साल एउटा सानो प्लान्ट ल्याएर रोपेकी थिएँ, अहिले भने यति धेरै फैलिएको छ। मेरो बाल्कनीमा रहेको लास्ट प्लान्ट हो यो फिलोडेन्ड्रन। फिलोडेन्ड्रन पनि हामीले धेरै भेराइटीहरूमा पाउन सकिन्छ। मसँग भने यस्तो ठुलो ठुलो पात भएको फिलोडेन्ड्रनको प्लान्ट छ। यो पनि एकदमै हेल्दी छ, तपाईहरू यहाँ देख्न सक्नुहुन्छ।
ग्रिन छ यो। यति ठुलो भइसकेको छ यो प्लान्ट। यो प्लान्ट मैले यसमा रोपेको 2 वर्ष जति हुन थाल्यो होला। एकदमै राम्रोसँग ग्रोथ गरिरहेको छ। यसलाई मैले यसरी स्टिकमा चढाएकी छु। अब यसलाई मैले स्टिक अझै ठुलो बनाइदिनु पर्ने भएको छ। यहाँसम्म पुगिसक्यो। मैले मेरो यो भिडियोको अन्त्य पनि यही भ्यूहरू देखाएर गर्दैछु। अघि मैले भिडियो सुट गर्नुभन्दा अगाडि यहाँ हल्का हल्का मात्रै हुस्सु लागेको थियो भने अहिले सबै हुस्सुले टम्मै ढाकेर केही देखिएको छैन। यो तानसेनको भ्यू यस्तो हुन्छ पानी पर्दा। तपाईहरूलाई आज मेरो बाल्कनीमा रहेका प्लान्टहरू के कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियो मैले धेरै दिनपछि ल्याएकी छु। अब अरू पनि भिडियो ल्याउने छु। Till then, bye bye, see you.